दर्शकवृन्द नमस्कार। समृद्ध प्रदेशमा यहाँहरूलाई सदाझैँ हार्दिक स्वागत छ। नेपाल टेलिभिजन कोहलपुर र 5 नम्बर प्रदेशको सहकार्यमा निर्मित कार्यक्रम हो समृद्ध प्रदेश। 5 नम्बर प्रदेश सरकारले तय गरेको समृद्ध प्रदेश खुसी जनताको नारालाई सार्थक बनाउन प्रदेश सरकारले सञ्चालन गरेका विकास निर्माण, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य एवं कला संस्कृति तथा प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोगितासँग जोडिएर हामी प्रत्येक साता यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज हामी 5 नम्बर प्रदेश अन्तर्गत रहेका जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम कार्यान्वयन एवं कार्यक्रमको प्रभावकारिताको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम नेपाल सरकारको प्राथमिकतामा रहेको कार्यक्रम हो। हाम्रो देशमा रहेका सामुदायिक वनमा प्रशस्तै मात्रामा काठ उपलब्ध भए पनि हाम्रो वन व्यवस्थापनको नीतिका कारण इन्डोनेसिया, मलेसिया लगायतका देशबाट वार्षिक करिब 2.5 करोड क्युफिट काठ नेपाल आउने गर्दछ। काठमा मात्रै नेपालबाट अर्बौं रुपियाँ विदेश जाने गरेको तितो यथार्थता हाम्रा सामु छर्लङ्ग छ। काठका नाममा विदेश जाने अर्बौं रुपियाँ रोक्ने एउटै कार्यक्रम हो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम। नेपालमा ढिलै भए पनि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरिएको छ। आज हामी 5 नम्बर प्रदेश अन्तर्गत रहेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मातहत डिभिजन वन कार्यालयले सञ्चालन गरेका वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको उपयोगिता र प्रभावकारिता खोज्दै बर्दिया र कपिलवस्तु जिल्ला पुगेका छौँ। बर्दियामा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम कार्यान्वयनको अवस्था कस्तो छ त, हेरौँ यो एक रिपोर्ट।
जनताका मन बुझाउन त गाह्रै हुन्छ।
वैज्ञानिक वन व्यवस्थापन सामुदायिक वन संरक्षणको नयाँ योजना हो। सरकारी वन क्षेत्रलाई संरक्षण एवं दिगो व्यवस्थापनका लागि स्थानीय जनतालाई हस्तान्तरण गरिएको सामुदायिक वन संरक्षण कार्यक्रम नेपालकै एक सफल कार्यक्रम हो। सामुदायिक वनको विधान एवं कार्ययोजना बनाएर स्थानीय जनताले वनको संरक्षण एवं विकास गर्दै आएका थिए। पछिल्लो समय सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम सुरु गरिएको छ। वनमा प्राकृतिक रूपमा पुनरुत्पादन लिने र वन पैदावारको आपूर्तिलाई सहज बनाउने वैज्ञानिक वन व्यवस्थापनको लक्ष्य हो। एउटा वनलाई 8 खण्डमा विभाजन गरी 80 वर्षका लागि 10-10 वर्षे कार्ययोजना बनाएर वन व्यवस्थापनको कार्य गर्ने गरिन्छ। वैज्ञानिक वन व्यवस्थापन लागू भएका सामुदायिक वन खोज्ने हेतुले हामी बर्दिया जिल्लास्थित डिभिजन वन कार्यालय गुलरिया पुग्यौँ। बर्दियामा वैज्ञानिक वन व्यवस्थापनको अवस्था कस्तो छ त?
सामुदायिक वनभित्र वैज्ञानिक वन व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन हुन थालेका छन्। वैज्ञानिक वन व्यवस्थापन भनेको वनको अवस्थामा सुधार गर्दै त्यसको उत्पादकत्व वृद्धि गर्ने र आफूले चाहेको अवस्थामा वनलाई पुर्याउनको लागि वन क्षेत्रभित्र सञ्चालन गरिने वन सम्वर्धनका सम्पूर्ण कार्यक्रमहरूको प्याकेज रूप नै वैज्ञानिक वन व्यवस्थापन हो। बर्दिया जिल्लाको सन्दर्भमा कुरा गर्दा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम 2073 सालदेखि सुरु गरेको अवस्था रहेको छ। यो कार्यक्रम गत आर्थिक वर्षसम्म 15वटा र यो आर्थिक वर्षमा स्वीकृत भएका 7वटा गरी 22वटा सामुदायिक वनमा हामीले वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम सञ्चालन गरेको अवस्था रहेको छ। हामी देख्दैछौँ बर्दियाको वन क्षेत्र केही समय अतिक्रमणको चपेटामा पर्यो, जसका कारणले गर्दा वन पिरामिड अवस्थाको हुनुपर्ने हुन्छ। सानो बिरुवाहरू बढी, त्यसपछि लाथ्रा अनि खामा अवस्थाका र रुखहरू हुनुपर्ने हुन्छ। बर्दिया जिल्लामा हामीले बुढा अवस्थाका रुखहरूको बाहुल्यता बढी देखेका छौँ। त्यसले गर्दा एउटा जेनेरेसन ग्याप हुने, ठुला रुखहरूको कटान भइसकेपछि पुरै जेनेरेसन ग्याप हुने र वन क्षेत्र खाली हुने अवस्था रहेकोले पुनरुत्पादनलाई बढावा दिने गरी हामीले यो जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन गरेका छौँ। वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम सञ्चालन भएका मैले अघि निवेदन गरेका 22वटा सामुदायिक वनहरूको क्षेत्रफल 4440 हेक्टर रहेको छ, जुन जिल्ला डिभिजन वन कार्यालयको हेर्ने क्षेत्रको झन्डै 20% हुन आउँछ। यो कार्यक्रम मूलत मैले अघि भने जस्तै पुनरुत्पादनलाई बढावा दिन सञ्चालन गरिएको छ। यसका अतिरिक्त बुढा रुखहरूलाई पनि हामीले कटान गर्छौँ। त्यसबाट उत्पादन हुने जुन वन पैदावार हुन्छ त्यसबाट उपभोक्ताहरूको आवश्यकता परिपूर्ति हुन्छ र बढी भएको वन पैदावारलाई समूहले स्वीकृत कार्ययोजना र प्रचलित ऐन नियम र कार्यविधिको अधीनमा रहेर बिक्री वितरण पनि गर्ने गर्छ।
वन कार्यालयका कर्मचारीहरूको सहयोगमा हामी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु भएको ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 गोदानामा रहेको कोपिला सामुदायिक वनमा पुग्यौँ। सामुदायिक वनका पदाधिकारीले हामीलाई न्यानो स्वागत गर्नुभयो। 2062 सालमा विधिवत रूपमा वनको संरक्षणमा लागेका यस सामुदायिक वनका उपभोक्ताहरू वनको संरक्षणमा निकै क्रियाशील देखिन्छन्। 123.66 हेक्टर क्षेत्रफलमा फैलिएको यस कोपिला सामुदायिक वनमा 190 घरधुरीका करिब 900 जना व्यक्तिहरू लाभान्वित छन्।
वैज्ञानिक वन बनाएबाट हामीलाई धेरै सुविधा छ। हेर्नु, अब कुनै गरिबहरूलाई पनि 5-10 हजार लगनी लगाएको छौँ, कुनै बाटोघाटो बनाउने बेला पनि लगन लगाएको छौँ। मलाई त कस्तो लाग्छ भने यो वैज्ञानिक वन हाम्रो पालाभन्दा पनि हाम्रो बाउका पाला भइदिए झनै राम्रो हुन्थ्यो हामीलाई भन्ने जस्तो लागेको छ। यहाँभन्दा अगाडि भइदिए भए हामीलाई झन् अहिले कति सुविधा हुने थियो, कति आर्थिकहरू धेरै हुन्थ्यो भन्ने जस्तो लाग्छ।
पहिले अब बिगारी गर्न पर्थ्यो, अनि सबै उपभोक्ताले अब त्यति बेला रकमै थिएन, पैसा काठै हुन्थेन। काठ पनि अब यदि आवश्यक पर्छ, अब आवश्यक पर्दाखेरि पनि वर्षौँ पर्खिन पर्ने पालो कुरेर। अनि अहिले वैज्ञानिक वन बनाएपछि प्रत्येक वर्ष अब काठ पाइरहेको छ, अनि दाउरा पनि भनेको टाइममा पाइरहेको छ।
पहिला कति दुःख पाएको हामीले यो जङ्गलमा, अब गाई गोरु छोडा हुने, अब झाला पाता काट्ने। अहिले सबलाई भन्दाखेरि अब समिति बस्दाखेरि राम्रो जङ्गल भएको छ। पहिला कति दुःख थियो जङ्गलमा, जसले पनि लट्ठा काटेर लग्थ्यो, जसले पनि अर्को गाउँलाई लग्थ्यो। अहिले अर्को गाउँले अब एउटा लट्ठी लग्न पाउन्न। आफ्नो गाउँकोले अब राम्रोसित कुरोकानी भएको छ, समितिले दिएर अनि यताउति अब भनौँ लट्ठा वितरण भएको छ। पहिला अब लट्ठै पाउन्न थियौँ, अहिले अब भन्ने बेला खुर्को दार पाइन्छ।
2075 सालदेखि 10 वर्षे कार्ययोजना बनाएर यस सामुदायिक वनलाई 8 उपखण्डमा विभाजन गरी वैज्ञानिक वन व्यवस्थापनको कार्यलाई तीव्र गतिमा अगाडि बढाइएको छ। पहिलो खण्ड पुरै तारबार गरी वरिपरि अग्निरेखा निर्माण गरिएको छ, जसमा पहिलो वर्ष पुनरुत्पादनका लागि सङ्केत गरिएका माउ रुख छोडेर अग्निरेखामा परेका रुख सुक्खा खडा र ढलापडा गरी 178वटा रुख काटिएको छ, जसमध्ये 1525 क्युफिट स्थानीय उपभोक्तालाई वितरण गरिएको छ। त्यसैगरी 1910 क्युफिट आपूर्ति समितिलाई र 6330 क्युफिट लिलाम बिक्री गरिएको छ, जसबाट 66,83,000 समूहले पहिलो वर्ष आम्दानी गर्न सफल भएको हो। साल र खयरको हकमा नेपाल सरकारलाई आम्दानीको 15% रकम राजस्व तिर्नुपर्छ। यस सामुदायिक वनले 8,33,000 राजस्व समेत बुझाएको छ।
अब अहिले वैज्ञानिक वन र निरन्तर अब विगतदेखि चलिआएको वनमा अब धेरै भिन्नताहरू छन्, धेरै फरक पाइएको छ। किन भन्दाखेरि हिजो हामीले हाम्रो टोटल उसमा हाम्रो 123.66 हेक्टर हाम्रो अब जमिन रहेको छ भने यो क्षेत्रभरि त्यति बेला हामीले वार्षिक प्राप्ति यो जङ्गलबाट हामीले वार्षिक प्राप्ति 1900 क्युफिट मात्रै हामीले जिल्लाबाट अनुमति पाउँथ्यौँ। तैपनि ढला अब पडा र सुक्खा खडाहरू गरेर 1900 क्युफिट मात्रै हामीले अब उ गर्ने अब वार्षिक प्राप्ति पाउँथ्यौँ भने त्यो 1900 क्युफिटले हाम्रो आन्तरिक खपत अथवा हाम्रो उपभोक्ताहरूलाई वार्षिक अब आवश्यकता अनुसारको काठहरू हामीले पुगाउन सकिरहेका थिएनौँ। र त्यसपछि गएर आन्तरिक खपत नै अब पुग्दैन भने हामीले बाहिर बिक्री वितरण गर्ने कुरा पनि त्यति सम्भावना धेरै अब मूल्यमा अब धेरै अब काठहरू बाहिर दिने कुरा पनि थिएन। त्यसैले हाम्रो आर्थिक स्रोतलाई हामी यहाँ गाउँमा आर्थिक स्रोतलाई अलि बलियो बनाउन सकिरहेका थिएनौँ। र त्यसपछि अब मान्छेका अब यहाँ उपभोक्ताहरूका आफ्नो हाम्रो उपभोक्ताहरूका आवश्यकताहरूलाई हामीले पूर्ति गर्न सकिरहेका थिएनौँ। अब कसैले घर बनाउन लाग्यो, कसैले केही गर्न लाग्यो भने केही अब आफ्ना समस्याहरू हुन्छ, ती समस्यालाई पूर्ति गर्नुको लागि काठको समस्याले गर्दाखेरि भौतारी रहनुपर्ने अवस्था थियो भने अहिले पछिल्लो चरण वैज्ञानिक वनको अवधारणा आइसकेपछि जति बेला हामीले वैज्ञानिक वनको अब पहिलो वर्षको हामीले कटान अब सुरुवाती गरेर कटान अब सम्पन्न भइसकेपछि र हाम्रो उपभोक्ताहरूलाई भने जतिको काठ हामीले अब उपलब्ध गराउन सक्ने अवस्था आएको छ। र त्यो सँगसँगै हामीले गाउँमा लिलाम बिक्री गरेर तपाईँको अब गाउँमा आर्थिक स्रोतलाई पनि अलि बलियो बनाउन सकिरहेका छौँ। र अर्को कुरा यो सँगसँगै हाम्रो उपभोक्ताहरूलाई अब आवश्यकता पूर्ति गर्ने सन्दर्भदेखि लिएर समग्र रूपमा हेर्ने हो भने नेपाल सरकारलाई पनि हामीले अब फाइदा भएको जस्तो मलाई अब महसुस लाग्दछ।
यसरी हेर्दा रुख काट्ने र आम्दानी बढाउने जस्तो देखिने वैज्ञानिक वन व्यवस्थापनले पुनरुत्पादन नै नहुने वन क्षेत्रमा वनको दिगो व्यवस्थापन गरी 80 वर्षपछि पुनः उत्पादन लिँदै जाने चक्रिय प्रणालीलाई आत्मसात गरेको देखिन्छ। वैज्ञानिक वन व्यवस्थापन लागू भएपछि स्थानीय उपभोक्ताले सहजै वन पैदावार प्राप्ति गरेका छन् भने वन पैदावारबाट प्राप्त आयस्रोतका कारण वन विकास, विपन्न परिवारका लागि सामान्य आय आर्जनमूलक कार्यक्रम एवं स्थानीय सामाजिक विकासका लागि सरकारको मुख ताक्नुपर्ने अवस्था टरेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि संरक्षणका गीत मात्र होइन, कविता गजल समेत लेख्न थालेका छन् यहाँका उपभोक्ता एवं पदाधिकारीहरूले।
स्वर्गबाट परी झर्छन् हाम्रो कोपिलामा, देवताले अमृत छर्छन् हाम्रो कोपिलामा। चारैतिर हरियाली सुन्दर वनभरि जीवजन्तु क्रीडा गर्छन् हाम्रो कोपिलामा। वन जङ्गलको सुन्दरतामा देवताले बास गरी सबै दुःख पीडा हर्छन् हाम्रो कोपिलामा। अनुकूल वातावरण पाएर रमाउँदै जीवजन्तु बसाइ सर्छन् हाम्रो कोपिलामा। चर्को घाममा शीतल पवन दिन्छ वन जङ्गलले, रोग दोष सबै टर्छन् हाम्रो कोपिलामा। धन्यवाद।
कोपिला सामुदायिक वनपछि हामी बर्दियाको ठाकुर बाबा 3 र 5 मा रहेको खोदाउ सामुदायिक वनमा पुग्यौँ। यहाँ पनि 2075 सालदेखि वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम लागू गरिएको छ। 183.79 हेक्टर क्षेत्रफलमा फैलिएको यो नमुना सामुदायिक वन हो। 5वटा गाउँका उपभोक्ता यस वनमा आबद्ध रहेका छन्। विशेष गरी वनको संरक्षण सँगसँगै पर्यापर्यटनसँग जोडिएको छ यो सामुदायिक वन। यस वनकै नामबाट यहाँ गोविन्दपुर सामुदायिक होमस्टे समेत सञ्चालनमा ल्याइएको छ। वन्यजन्तु हेर्नका लागि पक्की मचान निर्माण गरिएको छ भने वन्यजन्तुका लागि पानी पिउने पोखरी समेत निर्माण गरिएको छ।
यो हामीले पर्यटनलाई लक्षित गरेर खास अब एउटा होमस्टे पनि खोलेका छौँ हैन, गोविन्दपुर सामुदायिक होमस्टे भनेर। अनि त्यो होमस्टे नैलाई लक्षित गरेर हामीले अब सामुदायिक वनभित्र फराकिलो फार लाइनहरू निर्माण गरेका छौँ। जस्तै घाँसे मैदानहरू पनि जनावरको लागि प्रशस्त घाँस अब जङ्गलभित्र नै उत्पादन हुन्, अब भित्रको जनावरहरू बाहिर आएर क्षति नगरून् भन्ने तरिकाले अब घाँसे मैदानहरू निर्माण गरेका छौँ। अब त्यस्तै अब त्यही जनावर हेर्न आएको पर्यटकले अब सजिलो तरिकाले देख्न पाउन् जनावरलाई भनेर हामीले एउटा मचानको पनि व्यवस्था गरेका छौँ र जनावरहरूको लागि पानी खानको लागि एउटा पोखरीको पनि व्यवस्था गरेका छौँ। अरू चाहिँ हामीले यो सामुदायिक वनको वरपर अब बाहिर नजाउन् जनावर भनेर तारबारको पनि अब व्यवस्था अब गरेका छौँ र बाटोघाटो जङ्गलभित्र नै अब जनावरहरू के भन्छन् पर्यटकलाई अप्ठ्यारो नहोस् भनेर हामीले बाटोघाटोहरू पनि राम्रो तरिकाले व्यवस्थापन गरेका छौँ। हाम्रो सामुदायिक के भन्छन् अब पाहुनाहरू त अब डेली जसो आउनुहुन्छ हैन। अब आर्थिक उपार्जनको कुरा गर्नुपर्दाखेरि अब डेली हाम्रो सामुदायिक वन बर्दिया जिल्लाकै नमुना सामुदायिक वन भएको कारणले र हाम्रो सामुदायिक वनमा चाहिँ प्रशस्त हेर्न लायकको ठाउँ जनावरहरू भएकै कारणले पाहुनाहरू आउनुहुन्छ। अनि पाहुनाहरूलाई हामीले आफ्नै वेशभूषामा आफ्नै पहिरनमा उहाँहरूलाई स्वागत सत्कार गर्छौँ। अनि हाम्रो आफ्नै परिकार स्थानीय परिकार अर्ग्यानिक खाना खुवाउँछौँ उहाँहरूलाई। अनि उहाँहरूले त्यो खाए बापत अब केही रकम तिर्नुहुन्छ, त्यहीबाट नै हामीले राम्रो आम्दानी गरिराखेका छौँ।
यस सामुदायिक वनलाई समेत 8 उपखण्डमा विभाजन गरी पहिलो खण्डलाई तारबार गरी पहिलो वर्ष माउ रुख छोडेर अन्य रुखहरू काटिएको छ, जसबाट 1 करोडभन्दा बढी यस सामुदायिक वनले आम्दानी गरेको छ। उक्त प्राप्त आम्दानीको 25% वन विकास, 35% स्थानीयको आय आर्जन सुधार र 40% सामाजिक विकासमा लगानी गर्ने योजना बनाइएको छ।
हिजोको दिनमा फुटबल चौरबाट हेर्दाखेरि उतापट्टि हाम्रो चाहिँ यो फारलाइन छ भन्ने त्यहाँ ठाउँमा छर्लङ्गै देखिन्थ्यो, एकदम नाङ्गो थियो, उजाड थियो है। अब यसमा चाहिँ धेरै धेरै दुःख गर्नु पर्यो, दुःख गरेर नै यस्तो राम्रो वन भएको छ। अब अहिले चाहिँ अहिलेको अवस्थामा जुन हामीले वैज्ञानिक वन बनाइसकेपछि चरीचरनहरू हामीले सबै रोकेको छ, केही पनि त्यो भित्र जान पाउँदैन। चरीचरन गर्न घाँसहरू स्याउलाहरू ल्याउन पनि उपभोक्तालाई हामी दिँदैनौँ। हामीले महिनामा एकपटक दाउरा खोलिदिन्छौँ शनिबारको दिन, त्यसको पनि समय हुन्छ 10 बजेदेखि अथवा 3 बजेसम्म, बिहान 7 बजेदेखि 10 बजेसम्म त्यसरी राखेको छ। दाउराहरू खोल्छौँ। अहिले नोक्सानहरू त्यस्तो केही पनि भएको छैन। हिजोको दिनमा त नीलगाईहरू मारिदिने, बँदेलहरू मारेर खाने त्यस्तो पनि थियो। उहाँहरूलाई पनि अहिले चाहिँ तालिमहरू दिएर उहाँहरूलाई सम्झाएर त्यो पनि अहिले चाहिँ छैन। यहाँभित्र चाहिँ नीलगाईहरू भेटिन्छ, बँदेलहरू भेटिन्छ, चित्तलहरू पनि हाम्रो चाहिँ वनमा छ हैन। अब अहिले चाहिँ हेर्ने लायकको राम्रो सुन्दर एउटा वन बनेको छ। अहिले अब रुखहरू पनि थुप्रै काट्न पाइयो, एउटा कुरो है, थुप्रै रुखहरू काट्न पाइएर कोषमा पनि अलिकति पैसा पनि हाम्रो भयो, धेरै भयो होइन। पहिला चाहिँ वार्षिक प्राप्ति अनुसार हामीले थोरै रुखहरू काट्न पाउँथ्यौँ। अब अहिले चाहिँ थुप्रै रुखहरू काट्न 220 रुख काट्दाखेरि आफ्नो आन्तरिक खपत गरेर बाहिर लिलाम दिँदा पनि हामीसँग 1 करोड 7 लाख जति हाम्रो कोषमा पैसा छ। त्यसले गर्दा अब विकासका कामहरूमा हामी लगाउने भनेर चाहिँ सोच बनाइराखेका छौँ। वार्षिक कार्यक्रमको लागि हामीले 4-5 वटा लगेका छौँ। एउटा उपभोक्तालाई नै ग्यास वितरण गर्ने चुलो, बाख्राको खोरहरू, आय आर्जनतिर पनि जस्तो चाहिँ लैजाने भनेर चाहिँ त्यसलाई पास गरेका छौँ। बिउहरू दिने सागसब्जीको, त्यसरी चाहिँ अर्को यो वृद्धहरूलाई चाहिँ ब्ल्याङ्केट पनि यो बेलामा दिने भनेर बनाएको छ। र एउटा भवन छैन, हामीले भवन पनि बनाउने भनेर चाहिँ त्यसलाई चाहिँ अब अहिले साधारण सभा हामीले पास गरेका छौँ।
वैज्ञानिक वन व्यवस्थापनका प्राविधिक पक्षहरू के के छन् त? वैज्ञानिक वन व्यवस्थापनका फाइदा र चुनौतीहरू के के हुन् त? खाता सब डिभिजन प्रमुख सन्तोष चौधरी।
एउटा फरेस्ट खण्डलाई 8वटा उपखण्डमा बाँडेर 10-10 वर्षको पुनरुत्पादन पिरियड गरेर 8वटा उपखण्ड बनाउँछौँ। त्यसपछि हामीले कुनै एउटा उपखण्डमा चाहिँ 10 वर्षै कार्ययोजना बनाउँछौँ। त्यो कार्ययोजना बमोजिम हामीले व्यवस्थापन गर्छौँ र त्यो पहिलो उपखण्डमा हामीले प्रत्येक रुखहरूलाई ट्यागिङ गरेर त्यसको GPS location, नाप साइज सम्पूर्ण त्यो कार्ययोजनामा व्यवस्थापन गरेको हुन्छौँ र 10 वर्षमा मोटामोटी कति रुखहरू काटिन्छन्, कति काठ दाउरा उत्पादन हुन्छ, त्यसपछि समूहलाई कति आम्दानी हुन्छ भन्ने सम्पूर्ण विश्लेषणहरू हामीले गरेर यो मूलत एउटा चक्रिय प्रणालीमा दिगो वन व्यवस्थापन पद्धतिमा आधारित व्यवस्थापन गर्ने प्रणाली हो वैज्ञानिक वन व्यवस्थापन। वैज्ञानिक वन व्यवस्थापन गर्दाखेरि साबिकमा गरिरहेको हाम्रो परम्परागत व्यवस्थापन र अहिले वैज्ञानिक वन व्यवस्थापन गरिसकेपछि मूलत हाम्रो उद्देश्य भनेको यो वनलाई, वनको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र वनको हैसियतमा सुधार गर्ने उद्देश्य हो। त्यसै अन्तर्गत हामीले चाहिँ काठ दाउराहरू वैज्ञानिक वन व्यवस्थापन भइसकेपछि वनको एउटा त हैसियतमा सुधार भएको छ, हामी देख्न सक्छौँ। पुनरुत्पादनहरू आइरहेको छन् र त्यो भएको बिरुवाहरू संरक्षण भएर लाथाको रूपमा विकास भइरहेको छ। भनेपछि अर्को वनको उत्पादन वृद्धि, काठ दाउरा उत्पादन वृद्धि भएको छ, जसले गर्दाखेरि हिजो समूह उपभोक्ताहरूले 200 क्युब फुट काठ पाइरहेको ठाउँमा अहिले 1000 क्युब फुट काठ पाइरहेछन्। भनेपछि हिजोको दिनमा 5 घरधुरी उपभोक्तालाई मात्रै हामीले काठ दाउरा उत्पादन वितरण गर्न सकेका थियौँ भनेपछि अहिले हामीले 10 घरधुरी 15 घरधुरीमा चाहिँ काठ दाउराहरू दिन सकेका छौँ र समूहको कोष वृद्धि भएको छ, समूहमा राजस्व आएको छ, जसले गर्दाखेरि समूहले वनको व्यवस्थापनमा त्यसपछि विपन्न वर्गहरूलाई पैसा खर्च गरेको छ, जस्तै उनीहरूलाई आय आर्जनको पाटोमा होस्, विभिन्न सिपमूलक विकासको कार्यक्रममा होस् र सामाजिक विकासमा पनि समूहबाट आएको आम्दानीले बाटोघाटो, पुल पुलेसो, बिजुलीहरूमा यस्तो शीर्षकहरूमा समूहहरूले खर्च गरेको छ।
र यो बाहेक हामीले चाहिँ वैज्ञानिक वन व्यवस्थापन गरिसकेपछि चाहिँ स्थानीय रोजगारीहरूमा चाहिँ वृद्धि भएको छ। अहिले समूहको उपभोक्ताहरूले आफ्नै वनमा कटान मुछानको क्रममा, झाडी सरसफाइको क्रममा काम गरेर चाहिँ ज्याला मजदुरी पाइरहेछन् भनेपछि आफ्नै घर ठाउँमा बसेर वनबाट उनीहरूले स्थानीय रोजगारीहरू पाइरहेछन्। यी भए चाहिँ वनको वैज्ञानिक वन व्यवस्थापन गरिसकेपछि फाइदा भएको छ।
बर्दियापछि हामी कपिलवस्तु पुगेका छौँ। बर्दिया जस्तै कपिलवस्तुमा पनि वैज्ञानिक वन व्यवस्थापनको कार्य प्रभावकारी देखिएको छ। कपिलवस्तुमा हाल 2वटा साझेदारी वन र 35वटा सामुदायिक वनले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गरेका छन्। हेरौँ वैज्ञानिक वन व्यवस्थापनसँग जोडिएको कपिलवस्तुबाट यो अर्को रिपोर्ट।
कपिलवस्तु जिल्लामा पछिल्लो तथ्याङ्क अनुसार कुल वन क्षेत्र 62,211 हेक्टर क्षेत्रफलमध्ये करिब 17,000 हेक्टरमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु भएको छ। दुईवटा साझेदारी वन र 35वटा सामुदायिक वनले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गरेको हो। नेपालमा 2068 सालदेखि वैज्ञानिक वन व्यवस्थापनको सुरुवात भए पनि यसको प्रभावकारी कार्यान्वयन भने वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 आएपछि मात्रै अघि बढेको हो। नेपालमै पहिलो पटक वनको वैज्ञानिक व्यवस्थापन मार्फत काठ उत्पादन गरी देशलाई काठजन्य वस्तुमा आत्मनिर्भर बनाउँदै विदेश निर्यातसम्म गर्ने लक्ष्य सहित कपिलवस्तुबाट यसको सुरुवात गरिएको थियो। हाल देशका 30 भन्दा बढी जिल्लाहरूमा फैलिएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले विगतको तुलनामा काठ उत्पादनमा उल्लेखनीय वृद्धि गर्दै गइरहेको वन मन्त्रालयको ठहर छ। वैज्ञानिक वन व्यवस्थापनले कपिलवस्तु सहित देशभरि नै काठ उत्पादन बढाएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको कपिलवस्तुले काठ उत्पादनमा राष्ट्रिय लक्ष्यभन्दा बढी योगदान दिएको छ। वनको संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने उद्देश्यका साथ दुईवटा साझेदारी वन र 35वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन भएको डिभिजन वन कार्यालय कपिलवस्तुका प्रमुख ईश्वरी प्रसाद पौडेलले बताउनु भएको छ।
यो वैज्ञानिक वन व्यवस्थापन भनेको वनको संरक्षण, सम्वर्धन र उपयोग गर्ने र वन सम्वर्धन पद्धति, यसलाई हामीले सिल्भिकल्चर सिस्टम भन्छौँ, त्यसमा आधारित एक खालको कार्यक्रम हो। समग्र रूपमा यसले वनलाई रोप्ने, हुर्काउने, त्यसपछि ठुलो भएपछि सदुपयोग गर्ने, छोटकरीमा यही कामहरूलाई जुन अथवा वन बालीको एक खालको यस्तो खालको स्याहार सम्भार गर्ने एउटा कार्यक्रम हो। यो कार्यक्रम कपिलवस्तु जिल्लाको अहिलेसम्म दुईवटा साझेदारी वन र 35वटा सामुदायिक वन गरेर करिब 17,000 हेक्टरमा हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र वैज्ञानिक वन व्यवस्थापनको कपिलवस्तु एकदम पायोनियर जिल्ला, सबभन्दा सुरुवाती जिल्ला हो र सबभन्दा सक्सेस पनि भएको छ। यसले वनको स्वास्थ्यमा लगायत वनलाई चाहिँ एउटा राम्रो हिसाबले वृद्धि गर्नको निम्ति निकै सहयोग पुगेको छ। निकै राम्रा तलका पुनरुत्पादनहरू अभिवृद्धि गर्नको निम्ति यसले निकै राम्रो सहयोग पुर्याएको छ।
जिल्लामा सबैभन्दा बढी तिलौराकोट साझेदारी वन व्यवस्थापन समितिले काठ उत्पादन गर्दै आइरहेको छ। देशमै पहिलो पटक वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको उक्त साझेदारी वनले 6,612 हेक्टर क्षेत्रफलमा काठ उत्पादन भइरहेको र यस कार्यक्रममा विभिन्न कामहरू हुनुका साथै राजस्वमा वृद्धि तथा रोजगारीको सिर्जना समेत बढेको तिलौराकोट साझेदारी वन व्यवस्थापन समितिका अध्यक्ष जयप्रकाश पाण्डेले बताउनु भएको छ।
वनमा अहिले भइरहेको काममा तपाईले हेर्नुहुन्छ भने थिनिङको काम भइरहेको छ र क्लिनिङको काम भइरहेको छ र फायर लाइन मेन्टेनेन्सको काम भइरहेको छ र कम्पार्टमेन्ट सब कम्पार्टमेन्टमा तपाईको जुन चाहिँ कटान हो, स्वीकार्य कटान स्वीकृत, त्यो चाहिँ काम निरन्तरता पाएको छ। यो कामहरू अगाडि बढेको छ। यसबाट रोजगारीको पनि सिर्जना भएको छ, नेपाल सरकारको राजस्वमा पनि वृद्धि भएको छ र स्थानीय निकायमा स्थानीय स्तरमा चाहिँ मान्छेलाई रोजगारीको सिर्जना भएको छ र उपभोक्तालाई काठ दाउराको सहज आपूर्ति भएको छ र वनको हैसियतमा सुधार पनि भएको छ।
5,500 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापनमा काम गरिरहेको कपिलवस्तु साझेदारी वन व्यवस्थापन समितिले प्रत्येक वडाको डाटा लिएर माग फारमको छानबिन गरी उपभोक्तालाई सहज रूपमा दाउरा उपलब्ध गराइरहेको कपिलवस्तु साझेदारी वन व्यवस्थापन समितिका संयोजक गङ्गेशनाथ तिवारीले बताउनु भएको छ।
वैज्ञानिक वन व्यवस्थापनको अवधारणा साह्रै नेपाल सरकारले राम्रो गरेको हो। हाम्रो साझेदारीको एरिया भन्नुहुन्छ भने 5,500 हेक्टर, 16,000 घरधुरी, 4वटा नगरपालिका मध्ये 22वटा वडा, हामी चाहिँ 4वटा कम्पार्टमेन्टमा, 8वटा सब कम्पार्टमेन्टमा हामी काम गरिरहेछौँ। वैज्ञानिक वन पुनरुत्पादनबाट कति चाहिँ जति दाउरा काठ निस्किन्छ त्यो चाहिँ 50% नेपाल सरकारलाई दिइसकेपछि हामी उपभोक्तालाई प्रत्येक वडाबाट चाहिँ डाटा लिएर माग फारम सङ्कलन गरेर त्यसलाई छानबिन गरी हामी चाहिँ बिक्री वितरण पनि गर्छौँ। उपभोक्तालाई सहज र सुलभ रेटमा चाहिँ हामी दाउरा दिइरहेछौँ अनि अतिक्रमण वन व्यवस्थापनको रूपमा पनि हामी काम गरिरहेछौँ।
यसैगरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत करिब 157 हेक्टर क्षेत्रफलमा 8वटा कम्पाउन्ड विभाजन गरेर काम गरिरहेको शान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष महन्त केवटले बताउनु भएको छ।
शान्ति सामुदायिक वन उपभोक्ता समूहमा माग जे जति आछ उपभोक्ताहरू पाउन सकेछन् र माग चाहिँ पूर्ति हुन सकेछ र अर्को वनलाई संरक्षण हुने काममा पनि त्यत्तिकै अगाडि बढेछ। यसलाई हामीले वनलाई जुन एरियामा हामीले जुन वर्ष कटान गर्छौँ त्यसलाई तारबार गरेर अनि त्यस एरियाभित्र हामीले नेचुरल जर्मिनेसन गराउन खोज्छौँ। अनि त्यहाँ त्यसले पनि भएन भने हामीले वृक्षारोपण गर्छौँ र तारबार गर्छौँ र त्यहाँ वनको रूपमा परिणत गर्छौँ। खाली जग्गालाई पनि हामीले वनको रूपमा त्यहाँ परिणत गर्छौँ।
तराई र भित्री मधेसमा वन जंगलको वैज्ञानिक एवं दिगो व्यवस्थापन गरी स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन, वातावरण सन्तुलन कायम राख्न तथा वन पैदावारको माग आपूर्ति गर्न वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन हुँदा काठ उत्पादनमा वृद्धि र उपभोक्तालाई काठ उपलब्धतामा सहज।
वैज्ञानिक वन व्यवस्थापनका फाइदै फाइदा रहेका छन्। वनको सही सदुपयोग हुनु, विदेशबाट आउने काठ रोकिनुका साथै विदेश जाने अरबौँ रुपियाँ रोकिनु, साना बिरुवा पुनरुत्पादन हुनु, स्थानीयलाई रोजगारीको सिर्जना हुनु, उपभोक्ताको आर्थिक अवस्थामा सुधार हुनु, राज्यलाई राजस्व प्राप्ति हुनु लगायतका वैज्ञानिक वन व्यवस्थापनका थुप्रै फाइदाहरू रहेका छन्। प्रदेश सरकार वैज्ञानिक वन व्यवस्थापनतर्फ महत्त्वाकांक्षी नीति तथा कार्यक्रम बनाई कार्यान्वयन गरेमा समृद्धिको बाटोमा प्रदेश सरकार अगाडि बढ्ने एउटा आधार वैज्ञानिक वन व्यवस्थापन हुन सक्दछ। समृद्ध प्रदेश खुसी जनता। दर्शकवृन्द, समृद्ध प्रदेशको यो अङ्कबाट बिदा लिने समय भइसकेको छ। अर्को साता फरक फरक विषयवस्तुका साथ फेरि भेटौँला। नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।